हेलो,
के छ?
ठिकै छ।
म चाहिँ यहाँ खुट्टा धुँदैछु। अघि माथि पञ्चकन्यामा रोपेको वृक्षारोपणमा लागेको रोप्दाखेरि लागेको मौका
ए
खोलामा धुइँदैछ। यहाँ आज हाम्रो काम चाहिँ केटा मान्छेको मात्रै रहेछ, पाइप उचाल्नु।
हजुर।
हामीले नसक्ने पऱ्यो, हामी चाहिँ रमाइलो गर्दैछ यहाँ।
अनि हामी अनि उहाँ बडा बाउहरूले गिटी कुट्नु पठाउँदै हुन्छ त, के छ?
र अब जाँदै मलाई चिनेको छैन,
अब जानुपर्छ ल नाना।
आएपछि काम त गर्नु पऱ्यो।
हजुर। अनि तपाईँ चाहिँ कसरी आउँदै हुनुहुन्छ? प्रत्येक दिन उपस्थित जनाउँदै हुन्छ कि?
होइन, म त आज फर्स्ट दिन हो, आउनु मन चाहिँ लागिरहेको थियो, अब त्यस्तै छ हौ व्यस्तता, काम छोडिदियो।
हजुर। ए ल ठिक छ नाना, आज स्याटरडे। Okay okay okay,
happy Saturday.
ल ठिक छ नाना। अरू केही दुई चार शब्द?
केही छैन, रमाइलो छ। घुम्नु मन लाग्यो भने आउनु होला, काम गर्नु मन लाग्यो भने काम गर्नु आउनु होला।
धरानमा धेरै युवा युवतीहरू चाहिँ बेरोजगार हुनुहुन्छ
एउटा कुरा चाहिँ म भन्छु, धरानबाट सबैले सिक्नु होला, धरानको जनता कस्तो रहेछ, हामीले जस्तो छ, हामीबाट केही सिक्नु होला। एउटा सबै कुरा पैसा आउने फाइदा मात्रै नसोच्नु होला, समाजको लागि पनि गर्नुपर्छ, प्रकृतिको पनि संरक्षण गर्नुपर्छ। आफ्नो आफ्नो घर कम्पाउन्ड जग्गा जमिन मात्रै नभएर हामीले जङ्गलहरूको पनि सुरक्षा गर्नुपर्छ, पानीको सुरक्षा गर्नुपर्छ। हाम्रो वीरेन्द्र राजादेखि नै यहाँ चाहिँ जलाधार क्षेत्रको संरक्षण हुँदै आएको। हामी हाम्रो राजालाई जहिले पनि सलाम गर्छौँ र अझै हामीले धेरै राम्रो गर्नेछौँ भन्ने र विश्वास छ, गर्दैछौँ।
र हाम्रो धरानबाट उठ्नु भएको हर्क मेयरले पनि एकदम
अनि हाम्रो हर्क मेयर त मेरुदण्डै भयो, उहाँ छैन भने त हाम्रो त ढाडै भाँचिन्छ। ढाड भाँच्यो भने हामी त अस्वस्थ हुन्छौँ, केही गर्नु सक्दैनौँ।
सही हो, सही।
अब हामीमा भएको, हाम्रो मेयर साहबमा भएको सबैको एनर्जीलाई एक गर्ने, प्लस हामी भएको कमजोरीहरूलाई पनि मेटाउँदै जाने, मिलेर अघि बढ्ने।
र अरू क्षेत्रबाट पनि हाम्रो धरानको हर्क मेयर, हर्क साम्पाङ मेयरज्यूबाट केही सिक्नुहुन्छ भन्ने हामी पक्कै पनि आशा गर्दछौँ।
संसारभरिको मानव मान्छेलाई एउटा इतिहास लेख्ने छ भने पुनः विश्वास छ, सिक्नुपर्छ। किनभने अहिलेको एकदम बदलिँदो इकोनोमिक क्राइसिस वर्ल्डमा भएको चेन्जले गर्दा एकदमै मान्छेहरूको ध्यान आकर्षण नेपालमा छ। हामीले चाहिँ आफ्नो देशलाई सुरक्षा संरक्षण गर्नु नै अहिलेको फर्स्ट ड्युटी लाग्छ मलाई। धन्यवाद।